आफूले देखेको सपनाहरू चाहिँ साकार नभए तापनि फेरि पनि त्यही सपनाहरू चाहिँ जिउनु पाउनु भनेकै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई। Hi, it's me Rabina Lingden, I'm from Panchthar. आज चाहिँ मेरो मिनी भ्लगमा म तपाईँहरूलाई लगेर जाँदैछु नयाँ ठाउँ। तपाईँहरूले मेरो भिडियोहरू देख्नुभएको छ भने तपाईँहरूलाई थाहा भइसक्यो होला। म चाहिँ पाँचथरको याङनामको खलङ्गाटार भन्ने ठाउँमा प्रोग्रामको लागि जाँदैछु। तपाईँहरूलाई नि मैले लिएर हिँडिसकेँ खलङ्गाटार। खलङ्गाटारदेखि चाहिँ मलाई प्रोग्रामको लागि निम्तो गर्नुहुने खलङ्गाटारको जति पनि महानुभाव अनि यो प्रोग्रामको सञ्चालकहरू, समितिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मेरो यात्रा चाहिँ मेरो भाइसँगको हो, अनि भाइ र म भएर चाहिँ गयौँ। अरू अरू पनि जाने कुरा चाहिँ थियो, तर यो नयाँ वर्ष भएको कारणले गर्दाखेरि चाहिँ नयाँ वर्षमा चाहिँ को कता को कता जाने कारणले गर्दाखेरि चाहिँ भाइ र म पर्यौँ। मैले चाहिँ बाटोभरि जाँदाखेरि चाहिँ एउटै कुरा मात्र सोचिरहेँ कि म पहिला जब बिहे नगरी चाहिँ म यस्तो प्रोग्रामहरू धेरै गरेर हिँड्थेँ, अनि त्यतिखेरको समय र अहिले यतिखेरको समयमा चाहिँ कति फरक छ है। त्यो समयमा चाहिँ यस्तो मजाले सोसल मिडियाहरू थिएन, हरेक कुरा थिएन, तर पनि त्यो बेला चाहिँ यसरी प्रोग्रामहरू गर्दा यति राम्रो तरिकाले रिस्पोन्स आउँथ्यो। अनि अहिले पनि यति राम्रो तरिकाले रिस्पोन्सहरू गरिराख्नु भएको छ, तर म चाहिँ पुरानो दिनहरूमै ब्याक सर्नु पाए चाहिँ खतरा हुन्थ्यो जस्तो लाग्छ क्या। आजभोलि चाहिँ सोसल मिडियाहरूमा चाहिँ कति कुराहरूमा चाहिँ हामी अगाडि बढ्नु सकिन्छ नि त। पहिला हाम्रो समयमा त्यो हुँदा चाहिँ अझै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। ठिकै छ, अहिलेको समय पनि मैले चाहिँ युटिलाइज गर्नु पाइरहेको छु, यसमा म यति धेरै खुसी छु। अनि याङनाममा चाहिँ मलाई यति धेरै राम्रो तरिकाले रिस्पोन्स गरेर यति धेरै माया गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद याङनाम। अनि मलाई चाहिँ देखेर कति बिहे गरेकोहरू हुनुहुन्छ नि त, मसँगको उमेरकोहरू, उहाँहरूले चाहिँ बिहे गरेर मेरो जिन्दगी सकियो भनेर रहिराख्नु हुनेहरूले चाहिँ मलाई देखेर चाहिँ उहाँहरूले चाहिँ ओइ जिन्दगी अझै पनि जिउँदा हुने रहेछ, अझै पनि हुँदो रहेछ भनेर कतिले सोच्नुहुन्छ अरे। म यो कुरा सुनेर चाहिँ यति धेरै खुसी छु। अनि तपाईँहरूको मायाको कारणले गर्दै आज म यो ठाउँसम्म पुगेको छु। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। कतिहरूले चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ लाग्दो हो यति ठाउँमा पुग्नु चाहिँ यस्तो कुरा गर्नु पर्दैन नि त भनेर त्यस्तो सोच्नुहुन्छ होला। तर हामी जस्तो बिहे गरेर नानी भएको मान्छे अनि आफ्नो घरबार चलाउँदै गरेको मान्छेले चाहिँ यतिको ठाउँमा पुग्नु नै सबैभन्दा ठुलो कुरा हो। मैले मेरो यो यात्रा चाहिँ कन्टिन्यू गरेको भए हुन्थ्यो, तर मैले ग्याप राखेको थिएँ। अनि फेरि आजभोलि तपाईँहरूकै मायाको कारणले गर्दा म फेरि पनि स्टेजमा आउन सफल भएको छु। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। कति छोरी मान्छेको लागि चाहिँ म उहाँहरूको प्रेरणा बनेको छु। यो तपाईँहरूको मायाको कारणले गर्दा यतिको सम्भव भयो। अब कस्तो कस्तो दिनहरू आउनेछ मेरो लाइफमा भन्ने कुरा म तपाईँहरूमा सेयर गर्ने नै छु।
रबिना लिङ्देन।
तपाईँहरू चाहिँ मलाई फलो गरेर मलाई साथ दिइराख्नुहोला। यो मायाको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Thanks for watching. Bye bye. Take care. Love you all.